नमस्ते सबैजनालाई, म आर्यन धामी। आज यो भिडियो बनाउन म आफैलाई पनि लाज लागेको छ, तर नबनाइ नहुने भएकाले बनाउँदैछु। र सर्वप्रथम त यो भिडियो सिगास गाउँपालिकाको लागि मात्र होइन, देशभरको लागि बनाउँदैछु र त्यसमा पनि यो विशेष भिडियो चाहिँ सिगास गाउँपालिकाको लागि हो। हाम्रा विकास प्रेमी नेताहरू ज्यूहरू बारम्बार भन्नुहुन्छ हामीले विकास गरिरहेछौँ, पहिलेको तथ्याङ्कभन्दा अहिलेको तुलनामा सिगास गाउँपालिकामा सबै स्वास्थ्य सुविधा र सबै व्यक्तिहरूलाई रोजगार दिएका छौँ भन्दा तिमीहरू भ्रष्टाचारी दलालीहरू अहिले नेपाल सरकारले नै हाम्रो सिगास गाउँपालिकालाई देशभरको चौथो स्थानमा, गरिबीको चौथो स्थानमा, बेरोजगारीको चौथो स्थानमा हालेको छ। अब त तिमीहरूलाई लाज लाग्नुपर्ने हो। तिमीहरू भ्रष्टाचारी दलालीहरूलाई विकास गर्यौँ हामीले सिगास गाउँपालिकामा स्वास्थ्य शिक्षा पुर्याएका छौँ भन्न लाज लाग्नुपर्ने हो। यो तथ्याङ्क हेर्नुहोस्, अझै पनि तिमीहरू कुन दुलोमा बसेर हाम्रो विकास गर्यौँ भन्ने अझै पनि जनतालाई आश्वासन दिइराखेका छौ। तिमीहरू भ्रष्टाचारी दलालीहरू, तिमीहरू साँच्चीकै ठग नै हो। मैले बारम्बार भन्ने गरेको छु। यो आक्रोश एउटा म सिगास गाउँपालिकाको जनता भएर गर्दैछु। तिमीहरू भ्रष्टाचारी दलालीहरूलाई जम्मा सिगास गाउँपालिकाको जनसङ्ख्या 21,814 जना छ भने त्यसमध्ये 14,587 जना सिगास गाउँपालिकामा बेरोजगार छ। त्यो 14,587 जना मध्येको एकजना म पनि व्यक्ति भएकोले यो भिडियो बनाउँदैछु र सम्पूर्ण सिगासवासीले यो भिडियोलाई सेयर गरेर सिगास गाउँपालिका भ्रष्टाचारी दलालीहरूसम्म पुर्याउनु होला। यी तिमीहरू भ्रष्टाचारी दलालीहरू अझै पनि कतिसम्म हामी जनतालाई ठल्न सक्छौ? नेपाल सरकारले नै विवरण पठाइसकेको, तिमीहरूलाई त अब त लाज लाग्नुपर्ने हो। कुन दुलोमा बसिरहेको छौ त्यो नेपाल जुन तिमीहरू अहिले स्थानीय सरकारमा बसिरहेको छौ भने गाउँपालिका र वडापालिकामा तिमीहरूले यही आजै नै त्यो वडापालिका र गाउँपालिकामा राजीनामा दिएर जानुपर्ने हो। तिमीहरूलाई अलिकति पनि नैतिकता र लाज शरम छ भनेदेखि गाउँपालिकामा भएका र तिमीहरू नेपाल स्थानीय सरकारहरू जति पनि छन् तिमीहरू भ्रष्टाचारीहरूले अब चाहिँ त्यो राजीनामा दिएर जानुपर्ने हो। बारम्बार तिमीहरू भ्रष्टाचारी दलालीहरू ठग्दै जाने, हामी जनतालाई उल्लु बनाएर अहिले त नेपाल सरकारले नै विवरण पठाइसकेको छ। सिगास गाउँपालिका हेर्नुहोस् त कतिसम्म लाजमर्दो कुरा हो। नेपालभरिमा सिगास गाउँपालिका चौथो नम्बरको गरिबीको लिस्टमा हालिदिएको छ नेपाल सरकारले। अझै तिमीहरू भ्रष्टाचारी दलालीहरू हामी विकास गरिरहेछौँ, गर्दैछौँ, पहिलेको तुलनामा भन्दा कैयौँ विकास भइसक्यो, अहिले सिगास गाउँपालिका गरिबी कोही पनि छैन भनेर भुकिरहेछौँ भने त्यो भुक्नु मात्र ठुलो कुरा होइन, प्रमाण बोल्छ। त्यहाँ हेर्नुहोस् न, 21,814 जना सिगास गाउँपालिकाको कुल जनसङ्ख्या मध्ये 14,587 जना बेरोजगार छ। ल हेर्नुहोस् त, झन्डै आधाभन्दा पनि बढीजना सिगास गाउँपालिकामा बेरोजगार छ भने अझै तिमीहरू भ्रष्टाचारी दलालीहरू हामीले काम गरिरहेछौँ, सिगास गाउँपालिकामा बेरोजगारीहरूको घटाइरहेछौँ भन्छौँ होइन। पछिल्लो बितेको वर्ष पहिलेको वर्षभन्दा अहिलेको तुलनामा झन्डै डबल सिगास गाउँपालिकामा डबल गरिबी बढेको छ। त्यसैले तिमीहरू भ्रष्टाचारी पहिलेको सरकारभन्दा पनि अहिलेको सरकार सिगास गाउँपालिकामा झन् भ्रष्टाचारी र चुतिया सरकार हो। त्यसैले अलिकति पनि तिमीहरूलाई नैतिकता छ भने मानव अलिकति पनि तिमीहरूलाई नैतिकता र लाज शरम छ भने तिमीहरूले सिगास गाउँपालिकामा जति पनि नेताहरू छन् तिमीहरू भ्रष्टाचारी दलालीहरूले राजीनामा दिनुपर्छ। यो आक्रोश मैले कसैको व्यक्तिगत लिएर होइन, सिगास गाउँपालिका सम्पूर्ण जनताले सुन्नुपर्छ कि भ्रष्टाचारी दलालीहरूलाई जसरी पनि लखेट्नुपर्छ। आउँदै गरेको चुनावमा पनि भ्रष्टाचारी दलालीहरूलाई होइन, अब चाहिँ एउटा सिगास गाउँपालिकाको सक्षम युवालाई रोज्नुपर्छ। यी भ्रष्टाचारी दलालीहरू न सिगास गाउँपालिकाको हेर्नुहोस्, अझै पनि तिमीहरूलाई अलिकति पनि लाज छ भने चाहिँ राजीनामा दिनुपर्छ, अरू केही पनि होइन। तिमीहरू भ्रष्टाचारी दलाली नै हो। सिगास गाउँपालिकामा केही पनि विकास भएको छैन। मैले मात्र भन्नुभन्दा पनि अहिले नेपाल सरकारले नै तिमीहरूलाई लिस्ट पठाइसकेको छ। त्यसैले अझै केही भन्नु छ भने तिमीहरूलाई होइन, हुन त यति भन्दाखेरि एमाले काङ्ग्रेसका अहिलेका स्थानीय सरकारहरूका झोले झिम्टेहरूका कैयौँ कमेन्ट र मलाई धम्कीहरू आइरहेको छ, तर तिमीहरूका त्यस्ता धम्कीहरूको मलाई केही पनि परवाह छैन। मैले भन्न खोजेको यति मात्र हो कि तिमीहरू भ्रष्टाचारी अहिले दलालहरू के गरिरहेछौ? सिगास गाउँपालिका हेर्नुहोस् न, गरिबीको सङ्ख्या दिनहुँ बढिराखेको छ। तिमीहरू भ्रष्टाचारी दलालीहरू भने आफ्नाहरू र आफ्नो घर परिवार पाल्नमा व्यस्त भइरहेछौ नि। त्यसैले तिमीहरू भ्रष्टाचारीहरूका दिन अब धेरै छन्। त्यसैले सिगास गाउँपालिका सम्पूर्ण जनतालाई मेरो यही आग्रह छ कि भ्रष्टाचारी दलालीहरूलाई अबको आउने चुनावमा कसैले पनि विश्वास नगरौँ। यी भ्रष्टाचारीहरूलाई अब सिगास गाउँपालिकाबाट जुत्ताको माला लगाएर लखेट्नुपर्छ।